11वटा मेसिन वितरण गर्दैछौँ र हाम्रो 27वटा टोल छ। 27वटा टोलमध्ये 11वटा चाहिँ हामीले वडा परिवारका चाहिँ जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू बसेर परामर्श गरी टोलका साथीहरूसँग पनि समन्वयन गर्दाखेरिमा उहाँहरूले गरिब, दलित तथा असहाय भनेर जो मुलुकले पनि एउटा सीमाङ्कित एउटा छुट्याएको छ त्यो भित्रबाट पोइन्टेड गरेर उहाँहरू चाहिँ यो भित्र पर्नुहुन्छ है भन्ने तरिकाबाट एउटा सिफारिस प्राप्त भइसकेपछि आज हामी यो टुङ्गोमा पुगेर 11 परिवारलाई वितरण गर्छौँ। आज हामी वडा नम्बर 10 परिवारले हाम्रो वार्डभित्र रहेका गरिब, दलित, असहाय परिवार चाहिँ छनौट गरी उहाँहरूको जीविकोपार्जन निरन्तरता दिनका लागि सिलाइ मेसिन चाहिँ उहाँहरूले आवश्यक छ भनेर हामीलाई निवेदन हाल्नु भएको थियो। त्यो निवेदनको आधारमा आज उहाँहरूलाई मेसिन वितरण गर्न जाँदैछौँ। एउटा कुरा भने दोस्रो कुरा यहीँ हामी 10मै रहेको सेन्ट्रल हस्पिटल प्राली र हामी वार्ड बिचमा चाहिँ एउटा सम्झौता गर्ने। हामीले विगतको दिनमा चितवन मेडिकल कलेज, CMS र अरू निजी हस्पिटलहरूसँग पनि जो 50% डिस्काउन्टको एउटा चाहिँ समझदारी कायम गरेर कार्डै बनाएर अहिले धेरै पिपल्सहरूले यसको उपयोगिता गरिराख्नु भएको छ भने अबको दिनमा फेरि सेन्ट्रल हस्पिटलसँग पनि आजको दिनबाट लागू हुने तरिकाबाट चाहिँ टिकटदेखि अपरेसनदेखि हस्पिटलमा हुने सर्भिस उहाँहरूले जो सुविधाहरू दिनुहुन्छ चाहिँ भोलि सर्जरी गर्दा होस् या आइसियु बस्दा होस्, एनआइसियु बस्दा होस्, हरेक पार्टमा चाहिँ हस्पिटलबाट पाउने सुविधामा चाहिँ 50% सुविधा दिने र औषधिमा 7% सुविधा दिने भनेर अस्ति सार्वजनिक सुनाइरहेको थियो सेन्ट्रल हस्पिटलमा। त्यही बेलामा त्यहाँको म्यानेजमेन्ट परिवारले हामी वार्डलाई आमन्त्रण गर्नुभएको थियो। त्यो आमन्त्रण कार्यक्रममै म आफूले पनि उहाँहरूसँग प्रस्ताव गरेँ। त्यो प्रस्ताव गरिसकेपछि उहाँहरूले सहज स्वीकार्नुभयो र फेरि त्यो कुरालाई आएर हामी जनप्रतिनिधि साथीहरूको बिचमा यसो भएको छ भनेर मैले जानकारी गराउने काम गरेँ। यहाँबाट पनि साथीहरूले राम्रो काम हो, यसलाई अगाडि बढाउँ भन्नुभयो। त्यो कारणले गर्दा आज चाहिँ हामी यो दुई विषयवस्तुमा हामी सम्झौता गर्न जाँदैछौँ। पहिलो चाहिँ सेन्ट्रल हस्पिटलसँगको सम्झौता भने दोस्रो चाहिँ अघि पनि मैले थोरै जोडेँ, जो चाहिँ गरिब परिवार, दलित परिवार, असहाय परिवारको चाहिँ जनहरूलाई आफ्नो जीविकोपार्जन जोड्नका लागि र उहाँहरूलाई सहज सरल हुनका लागि हामीले लास्ट लास्ट इयर उहाँहरूलाई विविध खाले ट्रेनिङहरू पनि उपलब्ध गराएका थियौँ भने योचोटि चाहिँ उहाँहरूलाई यो सामग्री नै हामीले हस्तान्तरण गरिसकेपछि उहाँहरूको अवश्य पनि व्यवसायमा त्यसले चाहिँ सहजीकरण ल्याउनेछ भने अर्कोतिर उहाँहरूलाई सँगसँगै भोलि यसले आफ्नो जीविकोपार्जन चलाउनका लागि र जीवन सहज हुनका लागि र सँगै हामीले जो वितरण गर्दैछौँ अलि यङ नै चाहिँ साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई भोलि वैदेशिक रोजगार जान नपरिकन आफ्नै देशमा, आफ्नै टोलमा, आफ्नै वार्डमा बसेर आफ्नो जीविकोपार्जनसँग उहाँहरू जोड्नुहुनेछ भन्ने हामी वडा परिवार यसमा विश्वास गर्दछौँ।